नमस्कार दर्शक, यहाँलाई स्वागत छ समसामयिक विषयमा कुरा गर्नका लागि। आज पनि हाम्रो साथमा हुनुहुन्छ कृषि विज्ञ, आयुर्वेद विज्ञ डाक्टर हिरालाल भुजेल र स्पष्ट वक्ता डाक्टर साहब, यहाँलाई स्वागत छ, नमस्कार।
हस्, नमस्ते, धन्यवाद।
चट्टसँगले बस्नुभएको छैन, सदा अफिसमा हुनुहुन्थ्यो, आज के चिया खानको लागि निस्किनु भएको छ।
हजुर,
शनिबार छुट्टी, शनिबार छुट्टी हो कि के छ?
ठिक छ, ठिक छ। छुट्टी छैन हजुर मेरो।
छुट्टी छैन। तपाईँको 24 घन्टा 365 दिनै सेवा जनताको लागि दिइराख्नु भएको छ होइन त?
हो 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 हो, बिरामीको लागि भनौँ।
अब बिरामीको लागिलाई देशभरि सेवा दिइराख्नु भएको छ।
हजुर,
अब राजनीतिक अहिलेको परिस्थिति, अहिलेको अवस्था, बालेन शाह र रवि लामिछाने मिलिसक्नु भएको अवस्था छ, यहाँलाई अवगतै होला भइसकेको छ होइन? मैले यहाँनिर सम्झाएँ। अब उहाँहरूको चुनाव आउन नजिक भइसकेको छ, चुनाव आइसकेको अवस्था छ। बालेन शाह र रवि लामिछाने उहाँहरूको यस्तो सम्झौता भयो कि रवि लामिछाने सभापति, बालेन शाह प्रधानमन्त्री बन्ने भनेर उहाँहरूले समीकरण गरिसक्नु भएको अवस्था छ। अब चुनाव भएको छैन, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
प्रश्नको लागि धन्यवाद यहाँलाई। यो नेपालमा यही सरकारले चुनाव गराउँछ जस्तो मलाई लाग्दैन। यदि यो सरकारले चुनाव गरायो भने होइन, तपाईँको धेरै कुराहरू छन् यहाँभित्र धेरै कुराहरू छन्, तपाईँले बुझ्नुपर्ने। अब काङ्ग्रेस र एमाले केपी शर्मा ओलीले एउटा सम्झौता गरेको छ भित्री रूपमा।
भित्रमा एक काङ्ग्रेस एमाले सम्झौता भइसकेको छ।
सम्झौता भयो, केन्द्रीय कमिटीले तपाईँको के गर्यो भने चुनावमा जाने भनेर सम्झौता गर्यो, के चुनावमा जाने भन्यो काङ्ग्रेसले।
काङ्ग्रेसले
अब उतापट्टि केपी शर्मा ओली एमाले र तपाईँको एमालेको हाल नवनियुक्त भनौँ न अध्यक्ष र पूर्व सभापति भन्दा पनि हुन्छ शेरबहादुर देउपालाई कार्यभार चाहिँ पूर्णबहादुर खड्कालाई दिएर तपाईँको शेरबहादुर देउपाले र केपी शर्मा ओलीले गोप्य सम्झौता गरेको छ।
दिइसक्नु भएको छ।
यता चुनावमा पनि नजाने, जाने भनेर केन्द्रीय कमिटीले पनि निर्णय गराउने र सर्वोच्च अदालतमा मुद्दा पनि छ, हालेको छ।
गराउने छ।
यो यसको अर्थ भनेको के भने यदि कसैले राजनीति बुझ्छ भनेदेखि नेपालमा यही सरकारले चुनाव गराउँछ जस्तो मलाई लाग्दैन र त्यही तिथिमितिमा यही सरकारले चुनाव गरे पनि तपाईँको यो तिथिमितिमा चुनाव हुँदैन, यो लेखेर राखे हुन्छ तपाईँले। एक अब अर्को कुरा बुझ्नुहोस्, तपाईँको भोलि संसद बिउत्यो भने के हुने? यो सरकारले 21 गते चुनाव गर्न सकेन भने के हुन्छ थाहा छ?
के हुन्छ ल भनिदिनुहोस् न।
अटोमेटिक यो सरकार चाहिँ भङ्ग हुन्छ होइन। अनि त्यहाँ द्वन्द्व हुन्छ नेपालमा।
द्वन्द्व चाहिँ कसले गर्ने? द्वन्द्व चाहिँ के को लागि गर्ने?
कसरी हुन्छ? यो संसद पुनर्स्थापना हुन्छ क्या, बुझ्नु भएन? अब यतापट्टि नयाँ शक्तिले चाहिँ चुनावमा जाने भनेर घोषणा गरेका छन् होइन, नेपाली कम्युनिस्ट पार्टी लगायत।
गरेछ।
तर अर्को विशेषता के हो थाहा छ? नेपालमा यो जेनजी आन्दोलन भयो नि, यो जेनजी आन्दोलनको सरकार होइन नि, यो मान्छेले गलत बुझिराखेको छ।
भयो। के को सरकार हो त?
यो त तपाईँको अमेरिका र भारतले बनाएको सरकार हो
हावा कुरा नगर्नुहोस् न। तपाईँ नेपालमा बस्नुहुन्छ, नेपालको सरकार बन्छ अनि अमेरिका र भारतले बनाएको भन्नुहुन्छ तपाईँ?
होइन। तपाईँको अझ पहिला त तपाईँको यहाँ पञ्चायती कालमा त भारतबाट सचिवहरू नै आउँथे मन्त्रीमण्डल, सचिव नै त्यो मन्त्रीमण्डलमा सहभागी हुन्थ्यो पञ्चायती कालमा, त्यस्तो थियो नि।
सरकार बनाउनलाई?
अब अहिले पनि यहाँ तपाईँको रहको चाहिँ चलखेल भइसकेको छ होइन। अब कसलाई चाहिँ सरकार बनाउने, अब यसलाई फाल्ने एउटा खेल सुरु भइसकेको छ होइन।
फाल्ने।
अब यो जेनजी त नाम मात्रै हो, केही पनि होइन जेनजी भने।
केही होइन उसो भए। यत्रो आन्दोलन भए, यत्रो 75-76 जनाको ज्यान गयो, यो केही होइन उसो भए त नि?
केही होइन। तपाईँ राष्ट्रिय झन्डा गर्लफ्रेन्ड हो,
होइन,
के गरेको थियो?
ओढेको।
राष्ट्रिय झन्डा गर्लफ्रेन्ड होइन नि हजुर। राष्ट्रिय झन्डा ओढेर सिंहदरबार जलाउने, राष्ट्रिय झन्डा ओढेर सर्वोच्च अदालत जलाउने, अनि हामीले गरे होइन भन्ने त्यस्तो आन्दोलन हुँदैन हजुर। आन्दोलनको म्यान्डेट हुन्छ, आन्दोलनको खोइ तिहार छ केही?
छैन
तपाईँको बङ्गलादेशमा जुन चुनाव भयो,
छैन, अहिले त पुरा आन्दोलन भइरहेको छ झन् साह्रो। त्यहाँको जेनजी लिडर मारिसकेपछि
तपाईँ हेर्दै जानुहोस्, अब के हुन्छ थाहा छ यहाँ? अब यहाँ माओवादी, एमाले, काङ्ग्रेस मिल्छ र चुनाव गराउँछन्। चुनाव गराएपछि उनीहरूले जित्छ होइन। उनीहरूले जितेपछि अनि यो जेनजी सेनजी सबलाई हालिदिन्छ हो।
भित्र।
तर चुनाव गराउनको लागि यहाँ त सबै तयार भइसके, यहाँ त सबै पार्टीहरू पनि रेडी भइसके, उहाँहरूले समानुपातिको लागि सबैले यहाँनिर उम्मेदवारहरू गरिसक्नुभयो, सदस्यहरू गरिसक्नुभयो, सबै तयार गरिसक्नुभयो।
तयार होइन भनेको
कतिपयले त यहाँनिर नेपाली काङ्ग्रेस एमालेहरूले पनि कुन कुन ठाउँमा कुन कुन मान्छे उठाउने भनेर सबै उहाँहरूले गरिसकिसकेका छन्।
त्यो सबै नाटक हो, त्यो सबै नाटक हो। सर्वोच्च अदालतमा मुद्दा किन हाल्या? आन्दोलन नापेर गरिँदैन, आन्दोलनमा क्षति हुन्छ होइन, द्वन्द्व गर्ने र राज्यपक्ष द्वन्द्व हुन्छ आन्दोलनको, तर यो कुनै घोषित आन्दोलन त थिएन, थियो हो।
थिएन।
आन्दोलनको घोषणा हुनुपर्छ हजुर।
ए आन्दोलन घोषणा गरेर आन्दोलन गर्ने।
जुन देशमा पनि त्यही हो।
अनि यो पनि जेनजी आन्दोलन थियो त, सेप्टेम्बर 8 गते 8 तारिक बब्बाल जेनजी आन्दोलन गर्ने,
सिंहदरबार जलाएको नि होइन रे, शेरबहादुर देउपालाई कुटेको पनि होइन, सर्वोच्च अदालत जलाएको पनि होइन। अनि त्यही त घुसपेट, हाम्रो आन्दोलनमा घुसपेट भयो।
घुसपेट भयो भने त्यहाँ घुसपेट भयो।
हाम्रो आन्दोलन भनेको मात्रै सुशासन र भ्रष्टाचारको अन्त्य भन्ने कुरा हो नि जेनजी भनेको।
ओ
तपाईँ जेनजी चाहिँ कसलाई भन्नुहुन्छ?
13 वर्षदेखि 28 वर्षभित्रका एउटा
28 वर्षसम्म त्यो जेनजीलाई त्यति कुरा पनि थाहा छैन।
पुस्तालाई
के थाहा छैन? थाहा छ, 18 वर्ष भइसकेपछि उसले मत हाल्न पाउँछ नि, 16 वर्षमा नागरिकता पाउँछ नि।
पाउँछ पाउँछ,
नागरिकता पाइसकेपछि ऊ त्यो नागरिकता पाएकै मितिदेखि उसले मतदान गर्न पाउनुपर्छ, ऊ जनप्रतिनिधि उठ्न पाउनुपर्छ।
पर्छ, पर्थ्यो पर्थ्यो, पाउँदैन पाउँदैन,
तर उसले पाउँछ त? पाउँदैन नि। ऊ कति वर्ष कुर्नुपर्छ थाहा छ? 8 वर्ष त ऊ नै हुन पाउँदैन,
जनप्रतिनिधि हुनै पाउँदैन।
जनप्रतिनिधि नै उठ्न पाउँदैन ऊ। बुझ्नुभयो नि तपाईँले? अनि अधिकार थाहा रहेछ त?
हो त्यही परिवर्तन गर्नुपर्छ भनेर आएको होइन त।
हो, परिवर्तन के गर्ने? खै परिवर्तन? राष्ट्रिय सभा जिम्दैछ, प्रदेश जिम्दैछ, सभामुख जिम्दैछन् होइन, तपाईँको अब स्थानीय स्तर जिम्दैछ, खै परिवर्तन?
जिम्दैछन्।
कमसेकम यति चाहिँ हुनुपर्थ्यो, 5 बुँदाको मात्रै अन्तरिम संविधान बन्नु पर्थ्यो है। त्यो अन्तरिम संविधानबाट नेपाललाई निकास दिनु पर्थ्यो। कुरा बुझ्नुभयो? सबै जेनजी भनेर घोप्टो परेर खुट्टा भएर मन्त्रीमा आएर पाइन्छ, माइती घरमा 2 दिन उफ्रेर मन्त्री हुन पाइँदैन हजुर। बुझ्नुभयो? हामी 33 सालदेखि अनवरत राजनीति गर्दैछौँ। राजनीतिको रहर नबुझिकन
र त मन्त्री पाइएको छैन होइन?
सरी, राजनीति गर्नु भनेको मन्त्री हुनु होइन हजुर। यो कुरा बुझिराख्नुहोस्।
मन्त्री नभइकन कसरी देश बनाउने भन्छन्?
जो सिद्धान्तमा अडिग रहन्छ नि त्यो व्यक्ति महान हुन्छ। त्यो राजनीति स्कुलिङै केही छैन। ल मलाई एकजना मान्छे ल्याइदिनुहोस् मसँग बहस गर्न, उसले के राजनीति जानेछ र पनि थाहा छैन नेपालको राजनीति। नेपालमा राजनीति गर्ने मान्छे छैन नि,
के छ त
यी सबै तस्कर हुन्।
नेपालको राजनीतिक दलहरूलाई तपाईँहरू सबै तस्कर भन्नुभयो
होइन होइन, तस्कर हो हजुर। तपाईँ नेपालमा
भनेपछि तपाईँ पनि त तस्कर हो, 30 वर्षदेखि राजनीति गरेर आएको भन्नुहुन्छ।
तपाईँले एउटा मात्रै तपाईँ प्रमाण देखाउनुहोस्। तपाईँले म 19 चोटि जेल परेको मान्छे, तपाईँले कम नआँक्नुहोस्। भोलि यो नेपाल ठप्प बनाइदिन सक्छु मैले, के जान्नुभएको छ तपाईँले?
ए तपाईँले नेपाल ठप्प बनाउने यो कुरो नगर्नुहोस् न।
हो,
जस्तै केपी शर्मा ओलीज्यूले एमालेको कोही व्यक्तिलाई छोयो भने नेपाल ठप्प हुन्छ भने जस्तो कुरो नगर्नुहोस् न तपाईँ।
तपाईँ सुन्नु सुन्नु सुन्नुहोस्, मेरो कुरा बुझ्नुहोस्, तपाईँ मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा बुझ्नुहोस्। कति ठाउँमा बम हानिदिउँ नेपालमा? यो 10 वर्ष जर्नी हुँदा भयो भने कति ठाउँमा बम परेको थाहा छ तपाईँलाई?
यो नभन्नुहोस् है, यो भन्दै गर्दाखेरि चुनाव नजिक आउँदैछ, तपाईँ फेरि गिरफ्तार पर्नु होला। हिजो मात्रै सुन्नु भएन, हिजो मात्रै विप्लवको उहाँको अथवा पार्टी कार्यालय भन्नु के भन्नु, त्यहाँनिर प्रहरीले छापा मार्दाखेरि कयौँ विस्फोटक पदार्थहरू भेट्यो।
प्रहरीको त्यही हो, प्रहरीको काम त्यही हो।
यहाँले न्युज पनि हेर्नुभयो होला। के गर्ने त?
अर्काको खेती गरेको ठाउँमा छापामा जाने,
ए उसो भए जे गर्दा पनि भयो, जे राख्दा पनि भयो।
आलु उखाल्ने, प्रहरीले त्यो गर्छ। प्रहरीको काम के? शान्ति सुव्यवस्था अमन चैन कायम गर्नु हो नि, होइन र?
ए उसो भएदेखि जसले जे गर्दा पनि भयो।
के कस्तो जस्तो जे गरेर।
तपाईँ पनि आयुर्वेदिक विज्ञ हुनुहुन्छ, तपाईँको पनि अवश्य आयुर्वेदिकहरू तपाईँको बोरा बोरा राख्नुभएको छ होइन? भोलि गएर छापा मार्दाखेरि त्यसमा विस्फोटक पदार्थ भाइ हतार भेट्यो भनेदेखि
तपाईँलाई एउटा कुरा भनौँ म, नेपाल सरकारको नीति बमोजिम, बुझ्नुभयो?
अँ अँ
एउटा घाइते परिवारको त्यो जेनजीको गएर मन्त्री बन्यो, त्यहाँ बन्यो।
छैन छैन
एउटा शहीद भए, जुन अघिल्लो दिनमा शहीद भयो नि, 76 जना मान्छे त मरे नि, त्यसको नेतृत्व गरेर कोही एउटा मन्त्री बन्यो?
अँ अँ तर उहाँले सिफारिस गरेर पठाएको मन्त्री बनायौँ भनिराखेका छन्
कसले गरेको सिफारिस
त्यो जेनजीका लिडरहरूले, जेनजीहरूले।
होइन? को त्यो जेनजीको त्यो शहीद परिवार प्रतिको एकजना, घाइते पक्षको एकजना मन्त्री बन्यो भए पो आम नेपाली जनताले खुसी मनाउँछ। त्यो त कोही भएनन्। 10,000 पनि पाएको छैन हजुर, पाएको छ? अनि खोइ जेनजीको प्रतिनिधित्व त्यहाँ कोही छ? जेनजीको आन्दोलन त हाइज्याक भएको हजुर, बुझ्नुभयो? हाइज्याक भइसक्यो जमानामा।
अब उसो भएदेखि यो चुनाव कस्तो होला त ल भनिदिनुहोस् न ट्याक्कै।
यो चुनाव चुनाव होइन।
अब तपाईँ भन्नुहुन्छ चुनावै हुँदैन भन्नुहुन्छ।
म के चाहन्छु नेपालमा, सुन्नुहोस्, प्रत्यक्ष कार्यकारी राष्ट्रपति सहितको तपाईँको राइट टु रिकलको व्यवस्था, प्रत्यक्ष कार्यकारी राष्ट्रपति। अर्को कुरा के थाहा छ?
भनिदिनुहोस्।
पूर्ण निर्वाचन समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो। यहाँ हेर्नुहोस्, माओवादीले पहिला द्वन्द्वकालमा कम ठाउँमा बम पड्कायो, यसकै लागि थियो नि, खोइ भयो त त्यो।
भएन, लगभग 20 वर्षको हाराहारी भइसक्यो सम्झौतामा आएको पनि।
अब यहाँ त फेरि नेपालमा फेरि अर्को आतङ्क हुँदैछ हेर्नुहोस् यहाँ। अब यो कति ठाउँमा बम पड्किन्छन्, कति मान्छे मर्छन् होइन। हिजो राति राके जुलुस निस्केको थाहा छ तपाईँलाई?
हो, निश्चय थियो।
त्यसले के दर्शाउँछ? नेपालले त, नेपाली जनताले त शान्ति सुव्यवस्था अमन चैन खोज्या हो नि, भ्रष्टाचारको अन्त्य होइन, त्यो खोज्या हो नि, होइन र?
हो, छैन।
यहाँ त्यो छ। यहाँ अहिले मान्छे बाहिर फुर्ती मात्रै हो, 101 मान्छे ऋणमा डुबेका छन्, 101 मान्छे।
अब यो भन्दै गर्दाखेरि अब यो कुरो छोडिदिउँ। अब सबै नयाँ नयाँ भन्दै गर्दाखेरि नयाँ नयाँ एकता भइसकेको छ। अब चुनाव हुँदैन भन्दै हुनुहुन्छ यहाँले, होइन? होला नहोला त्यो आफ्नो ठाउँमा छ। अब
भने 21 गते चुनाव नहुने बित्तिकै यहाँ अर्को खेल सुरु हुन्छ के। 21 गते चुनाव हुँदैन। राष्ट्रपतिको म्यान्डेट के हो भने 21 गते चुनाव गराउने। अब कति दिन बाँकी छ? 69-70 दिन बाँकी होला।
लगभग 2-2.5 महिना जति होला बाँकी
यतिमै चुनाव हुन्छ त? यतिमै चुनाव हुन्छ?
हुनसक्छ। सबै तयार भइसकेको छ, निर्वाचन आयोगले तयारी गरिसकेको छ, सरकारले पूर्ण रूपमा तयारी राखेको छ।
कसरी सम्भव छ? सेनाको बन्दुकको नालमा बसेर जनताले चुनाव भोट हाल्ने, सेनाको बन्दुकको नालमा बसेर जनताले भोट हाल्ने, यो त ठिक भएन नि हजुर। जनताको इच्छा विपरीत हुन्छ त्यो। पहिले यहाँ 36 सालमा चुनाव भयो, निर्दलीय चुनाव जितायो सेनाले, थाहा छ तपाईँलाई? यसो हुँदा तपाईँको शान्तिपूर्ण भएर चुनाव हुनलाई सेना परिचालन गर्नु हुँदैन चुनावमा। चुनाव त नेपाली जनताले खुल्ला रूपले मतदान गर्नु। ल म तपाईँलाई ठोकेर भनिदिन्छु, यदि विदेशमा बस्ने युवाले भोट हाल्न पायो, यता स्थानबाट मतदान गर्न पायो, मोबाइलबाट भोट हाल्न पायो भने नेपालमा एकजना पनि पुरानो नेताले चुनाव जित्दैन, सबै नयाँले चुनाव जित्छ।
त्यो त भनिसक्नुभयो, शिक्षा मन्त्रीले भनिसक्नुभयो, अब विदेशमा बस्ने नेपालीहरूले चुनाव गर्न पाउँदैन, त्यो सम्भव छैन भनेर भनिदिइसक्नुभयो उहाँले।
त्यही त तपाईँको ढ्वाङमा भोट हालेर होइन बुथ कब्जा गरेर जितेको चुनाव पनि चुनाव हुन्छ भने यो कुनै चुनावै चुनाव होइन। म त जहिले पनि चुनाव बहिष्कार हो, यो संविधानलाई म मान्दिनँ हजुर। मेरो कुरा क्लियर छ, एकदमै क्लियर छ।
अब उसो भने तपाईँले त्यो भन्दै गर्दाखेरि अब हर्क साम्पाङको भिजन चाहिँ यहाँलाई कस्तो लाग्छ? अब उहाँ कुनै, अब यहाँ सुन्नुहोस्, उहाँले भन्नु सबै अहिले चुनाव हुँदैन भन्नुभयो तपाईँले, तर र पनि पार्टीहरूले देखावटीको रूपमा भन्नुभयो अथवा के भन्नुभयो तपाईँले भनिराख्नुभयो, तर यहाँनिर सबै पार्टीहरू एकीकरण हुँदैछ, चुनावी तालमेल गरिराखेको अवस्था छ, तर हर्क साम्पाङ भन्नुहुन्छ म कोहीसँग तालमेल गर्दिनँ, लडे एक्लै लड्छु, या त म आफै किन नहारौँ, या त एक सिटै किन नआओस्, तर एक्लै म जान्छु भनिराख्नु भएको छ।
त्यो भिजन मात्रै भएर हुँदैन के, तपाईँ लेखेर राख्नुहोस्, त्यो उहाँको पुरुषार्थलाई धन्यवाद है। एउटा जनजातिको छोरो म प्रधानमन्त्री हुन्छु भनेर त्यो पनि धन्यवाद। त्यो हुनलाई त नेपालमा कतिजना सभासद चाहिन्छ थाहा छ? कम्तीमा पनि 50जना सभासद चाहिन्छ तपाईँ संसदीय व्यवस्था मान्नुहुन्छ भने। नेपालमा जो कम्युनिस्ट छ नि, कम्युनिस्टले संसदीय व्यवस्था नै मान्दैन। यी त त्यसै तस्कर भने होइन नि मैले। जो कम्युनिस्ट हुन्छ त्यसले संसदीय व्यवस्था मान्दैन, बुझ्नुभयो? यहाँ नेपालमा कम्युनिस्टको मत कति आउँछ थाहा छ तपाईँको?
ल भनिदिनुहोस् न।
झन्डै झन्डै 60% भन्दा पनि माथि आउँछ, 58% त कम्युनिस्ट छन्। तर नेपालमा सुशासन कहिले पनि स्थापित भएन। पहिचान, अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधान बनेन नेपालमा।
जब गाईलाई राष्ट्रिय जनावर मानियो नि, संविधान त्यहीँ सकिएको
त्यति बेलै
हो। केही छ?
भनेपछि अनि नेपाललाई चाहिँ कसरी उ गर्ने त? अब त्यही भएर कसैले कसैलाई मानेनन्, कसैले कसैलाई गनेनन्, यो संविधानले पनि केही दिन सकेन। अब प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुख चाहियो भनेर जेनजीले उठाएको थियो, त्यो माग पुरा हुन सकेन।
त्यो जेनजीले उठाएको माग हो, त्यो जेनजीले उठाएको माग हो।
अघि तपाईँले भने जस्तै
कार्यकारी प्रत्यक्ष राष्ट्रपति भनेर त ए सर
जेनजीको मागै त्यही थियो, सुशासन, भ्रष्टाचारलाई कारबाही, प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुख।
तपाईँको प्रत्यक्ष कार्यकारी राष्ट्रपति भने त माओवादीको माग हो हजुर। उहाँ भित्ता भित्तामा भित्री राष्ट्रपति पनि भन्ने प्रचण्डलाई प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्ने हो कि होइन? त्यो जनयुद्ध हुँदाखेरि नै थियो।
अब अहिले हर्क साम्पाङले त्यही भनिराख्नु भएको छ, मलाई बहुमत दिएर तपाईँहरूले ठाउँमा पुर्याउनु भयो भने पहिलो संसद बैठकमै म प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुखको निर्णय गर्नेछु भन्नुभएको छ।
अर्को कुरा भनिदिउँ म तपाईँलाई,
ल भनिदिनुहोस्।
नेपालमा युवा मात्रैको हातमा यो देश पऱ्यो भने एक महिना पनि रहँदैन, एक महिना पनि रहँदैन। तपाईँलाई थाहा छ?
किन?
हर्क साम्पाङलाई
ए हर्क साम्पाङलाई देशमा त्यस्तो हुन्छ?
सुन्नु न, म भन्छु, हर्क साम्पाङको पार्टी जातीय पार्टी होइन के?
होइन।
केपी शर्मा ओलीको पार्टी चाहिँ जातीय पार्टी नहुने, उसको चाहिँ जातीय पार्टी हुनु त्यसरी हुँदैन। यहाँ 37% आदिवासी जनजातिको जनता छ, 37%, बाँकी अरू हो कि होइन?
सन्दीप राइट।
अब अर्को कुरा बुझ्नुहोस्, तपाईँले के बुझ्न जरुरी छ भने नेपालमा जनतै छैन क्या, नेपालमा रैती छ। अब पर्सि भोट आउँछ नि है, चुनावको बेला आउँछ, अनि त्यहाँबाट पैसा बाँड्न सुरु गरिहाल्छ। अघिल्लो दिनमा चिनी र पैसा लिएर गाउँ गाउँ घुम्छ मान्छे होइन, डोबाटो ढुकेर मान्छे कुर्छ। यही हुन्छ चुनाव, यस्तो हुन्छ चुनाव।
अब त पैसा कहाँबाट बाँड्ने? नेताहरूको पैसा जलिसक्यो, गोदामको गोदाम यहाँले देख्नुभयो होला
के जल्यो भने तपाईँ कसको पैसा जल्यो, कहाँ जल्यो?
नेताहरूको
ए तपाईँ हावा कुरा गर्नुहुन्छ हजुर, खरबौँ खरब रुपियाँ पैसा लुटेका छन् नि, खरबौँ खरब।
जलेर गए त नि लुटेका पैसा भनेर
त्यो केही होइन सर, त्यो उनीहरूको केही पनि सकिएको छैन।
केही पनि होइन।
अब तपाईँ हेर्नुहोस् है, शेरबहादुर देउवाले डडेलधुराबाट चुनाव जितेर आउँछ, झापाबाट केपी शर्मा ओलीले चुनाव जितेर आउँछ। तपाईँ जेनजी जेनजी भन्नुहुन्छ, जेनजीसँग पैसा छ चुनाव लड्ने?
छैन।
धन डन गनको चुनाव हुन्छ यहाँ नेपालमा, हेर्नुहोस्, बुझ्नुभयो?
ए भनेपछि हर्क साम्पाङले चुनाव जित्नुहुन्न उसो भएदेखि? किन? उहाँसँग पैसा छैन?
पैसा पनि छैन उसलाई, त्यो उसकै समुदायले मत दिँदैन क्या।
किन?
त्यहाँ एमालेको राईहरू छैन, त्यो एमालेको राईले उसलाई भोट दिँदैन है। यो खुट्टा तान्ने काम हुन्छ। हर्क साम्पाङलाई चुनौती छ। अब हर्क साम्पाङलाई नै एमाले लान्छ, हेर्दै जानुहोस् न अब है। मेरो कुरा तितो हो, सत्य हो।
अब हर्क साम्पाङलाई तपाईँले एमाले लान्छ भन्नुभयो होइन, तर हर्क साम्पाङले यहाँले थाहा पाउनु पनि भयो होला, दुई दुईजना उहाँहरूको ऊहरू के भन्छ उपाध्यक्षहरू निकालिसक्नु भएको अवस्था छ।
हो
एकजना त उहाँ त विभिन्न केसहरू, पहिला केसहरू विभिन्न उहाँलाई पक्राउ पर्यो। त्यस पछाडि डाक्टर मित्र परियार उहाँ पनि उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई पनि एमसिसीको पक्षधर भनेर उहाँलाई पनि निलम्बन गर्यो, बर्खास्तै गर्यो। त्यस पछाडि गएर अहिले उहाँ प्रचण्डको पार्टीमा गइसक्नु भएको अवस्था छ। कसरी हेर्नुहुन्छ उहाँलाई त मेरो पार्टीमा एकदम निष्कलङ्क कुनै पनि दाग भएको हुनु भएन।
ए सर सुन्नु न, म तपाईँलाई एउटा कुरा भनौँ क्या, आदिवासीको छोरो हर्क साम्पाङको पार्टीलाई नै समर्थन गर्नुपर्छ कि क्या हो भनेर म धेरै दिमाग खेलाएँ है। अनि म भेट्न पनि गएँ उता हार्दिक होटेलमा।
भेट्नुभयो?
भेटिनँ मैले होइन।
किन?
अब उसले अब के सोच्यो, उसले भेटेन नि अब होइन। मलाई भेट्नै पर्छ भन्ने जरुरी छैन नि। अनि मैले उसलाई बताएको पनि थिइनँ होइन। अब उसको पनि त त्यहाँ आउरे बाउरे हुन्छ नि त। अनि तिनीहरूले मलाई भेट्न पनि दिएन, म पर्खेर पनि बसिनँ होइन। अनि अब मेरो भनाइ बुझाइ चाहिँ हर्क साम्पाङको बढी अर्ग्यानिक हो, दुईमा छैन।
छैन।
तर त्यस्तो राजनीतिले नेपालमा राजनीति चल्दैन कि हजुर।
कस्तो राजनीति थियो?
राजनीतिमा कुटनीतिक हुन्छ, कुटनीति गर्न सक्नुपर्छ।
भनेपछि हर्क साम्पाङमा कुटनीति छैन भन्नु खोज्नु।
त्यस्तो सिधा सिधा प्रहार गरेर होइन नेपालमा चल्दैन। नेपालमा त यहाँ त धेरै कुटनीतिक जान्नुपर्छ।
तर हर्क साम्पाङ तितो बोल्नुहुन्छ, सत्य बोल्नुहुन्छ भनेछ।
त्यो तितो कुरामा सत्यता हुन्छ, त्यो नेपालमा जनताले पत्याउँदैन।
ए
नेपालमा जनतै छैन, रैती छ, के गर्नुहुन्छ, पत्याउँदैन।
र त्यसले पत्याउँदैन
हर्क साम्पाङले चुनाव जित्नुपर्ने पनि हो, उसले राम्रो पनि गर्छ, उसले भ्रष्टाचार पनि गर्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीले नि गर्दैन, अर्कोले नि गर्दैन, अर्कोले नि गर्दैन। यो भ्रष्टाचारको शब्द यति लोकप्रियता र सस्तो छ होइन, सबै त्यस्तो छैन, त्यसरी बुझ्नु पनि हुँदैन।
भनेपछि हर्क साम्पाङले चुनाव चाहिँ जित्नु पर्थ्यो, राम्रो काम पनि गर्नुभएको थियो, गर्नुभएको छ, तर जित्नुहुन्न उहाँले।
जित्दैन।
तर जनता हो, जनताले जिताउन सक्छन्।
तपाईँ लेखेर राख्नुहोस्। समानुपातिकमा 2-4 सिट आउला, प्रत्यक्षमा एउटा सिट पनि आउँदैन। म लेखेर दिन्छु, लेखेर दिन्छु म। किन थाहा छ? अब यहाँ नेपाली कम्युनिस्ट पार्टी, काङ्ग्रेस, एमाले मिल्छन् कि हजुर?
सबै
सबै मिल्छन्। अनि मिलेर यो नयाँलाई सबलाई हराइदिन्छ। राजनीतिको खेल मान्छेले बुझ्दै बुझ्दैन।
ए भनेपछि तिनवटा पार्टी मिल्छन् अब नयाँलाई हराउनको लागि।
यहाँ 1000सम्म पनि भोट बेच्ने मान्छे छ नेपालमा।
ए
अनि त्यो लास्टमा केही नपाएपछि एक रक्सी र मासुमा नि भोट बेच्ने मान्छे। तपाईँले सुशासन खोज्नुहुन्छ, एउटैजना मान्छेलाई 19 चोटि मन्त्री बनाउनुहुन्छ तपाईँ, अनि सुशासन खोज्नुहुन्छ
बार बार
है? एउटैजना मान्छे 5 चोटि प्रधानमन्त्री भयो, फेरि उसैलाई जिताइरहनुहुन्छ। अनि त्यो कसले जिताउँछ? त्यो रैतीले जिताउँछ, जनताले त्यसरी जिताउँदैन। नेपालमा रैती, जनता, नागरिक कमसे कम पनि जनता मात्रै बन्ने पनि हुन्थ्यो क्या, होइन?
त्यो पनि बन्दैन।
त्यो पनि बन्दैन।
अब
आफ्नो हक र अधिकार के हो थाहै छैन, बुझेकै छैन। आफ्नो हक र अधिकार सुनिश्चित गर्न त चेतना हुनु पर्यो कि, चेतनशील हुनु पर्यो नि, त्यो छैन।
पर्यो,
नभएपछि अब घर घरमा बुझाउन जाने कुरा नि भएन, होइन?
भएन।
अब बुझे बुझ्छ, नबुझे बुझ्दैन। अहिले त यही मिडिया हो, होइन?
त्यो पनि तपाईँले यसरी बोल्नुहुन्छ, पत्याइदिँदैनन्।
त्यो अब सर, अब हामीले हजुरहरूले अवसर दिनुहुन्छ, हामी बोल्छौँ। अब पत्याए पत्याउँछ, नपत्याए पत्याउँदैन। गाली गर्ने गाली गर्छ, राम्रो भन्ने राम्रो भन्छ, होइन? गाली गर्ने गाली गर्न पनि पाउनु पर्यो। उसले चित्त बुझेन भने त पाउनु पर्यो नि, उसले नि गाली गर्न पाउनु पर्यो, होइन?
अब यो भन्दै गर्दाखेरि नि जस्तै अब यहाँले भन्नुभयो अब नयाँलाई हराउनको लागि पुरानो दल सबै मिल्न तयार छन्, यहाँले भनिसक्नुभयो।
हो
अब यो भन्दै गर्दाखेरि अब हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ जति पनि यी नयाँहरू छन् नि, यिनीहरू मिलेर गए के भने यिनीहरू त हाई हाई छन् त, हाई हाई छन्, काम पनि राम्रो गरेका छन्।
बा, सुन्नु न सर, मेरो भनाइ सुन्नु सुन्नु सुन्नु
तपाईँले भन्नुभयो भोट किन्छन्, भोट बिक्री हुन्छ भन्नुभयो।
मेरो कुरा म हजुरलाई भनिहालौँ है। यिनीहरूले राम्रो गरेका छन् भन्नुभयो नि, राम्रो नराम्रो त उनीहरूको त्यो हेर्नै पाएको छैन जनताले।
ए
कहाँ हेर्न पाएको छ त केही?
छैन।
मैले खोज्छु सुशासन, भ्रष्टाचार रहित नेपाल, होइन? रोजगार, युवालाई रोजगार सहितको नेपाल, होइन? तपाईँ जति गर्नुहोस् न, तपाईँ यहाँको युवालाई तपाईँ 50-60 हजार तलब दिएर राखे पनि यहाँ युवा रहँदैन, यहाँ बस्दैन। उसको 8 क्लासदेखि नै उसको टार्गेटै विदेश छ क्या। त्यो तपाईँले हालिदिइसक्नु भएको छ, तपाईँले सर्टिफिकेट बेचिसक्नु भएको छ।
विदेश।
नेपालको शिक्षा प्रणाली नै गलत छ, शिक्षा प्रणाली नै गलत छ, होइन? तपाईँले नेपालको शिक्षा प्रणाली, त्यो टिचरको गलत पनि छैन, उसले त्यही शिक्षा पढेको छ। संस्कार गलत छ नेपालको, शिक्षा गलत छ नेपालको। खै त नेपाली माटोको शिक्षा?
त्यही भएर त हर्क साम्पाङले भन्नुभएको छ हप्तामा 3 दिन स्कुल लगाउने, 4 दिन प्र्याक्टिकल गर्ने, हरेक कुरा श्रमदान भन्नाले यो मात्रै पनि होइन, कसरी खाना बनाउने, कसरी कृषि गर्ने, कसरी चाहिँ हामीले टेक्नोलोजीलाई अगाडि बढाउने, आविष्कार गर्ने, होस् त्यो हप्तामा 4 दिन गर्ने, 3 दिन मात्रै स्कुल जाने किताब बोकेर व्यावहारिक शिक्षा आउनु पर्यो भनिराख्नु भएको छ।
कुरा ठिक छ, मैले बुझेँ है। म त त्यही गरेको त अहिले चाहिँ तपाईँको कति वर्ष भयो होला?
तपाईँ व्यक्तिले गर्नुभयो नि त, कोही त सरकारले गरेको
त्यो नीति बदल्नु पर्यो क्या हजुरको।
हो। त्यही नीति बदल्नको लागि त
तपाईँले सुन्नुहोस् सुन्नुहोस्, उद्योगको नीति ल्याउनु पर्यो, कृषिको नीति आधुनिकीकरण गर्ने नीति ल्याउनु पर्यो, त्यो संविधानमा लेखिनु पर्यो, होइन?
पर्यो।
यहाँ किसानले दुःख पायो भनेर आवाज कहिले बुलन्द भयो?
छैन
उद्योग धन्दा सञ्चालन गर्नुपर्छ भनेर कहिल्यै आवाज बुलन्द भयो?
छैन।
रोजगारको लागि कहिले आवाज बुलन्द भयो? खालि सरकार, खालि सरकार, यो गलत छ। हेर्नुहोस्,